हेलो दर्शकवृन्द नमस्कार। अहिले चाहिँ एकदम अर्ली मर्निङ छ है, त्यही भएर म मर्निङ पनि भन्न चाहन्छु तपाईँहरूलाई। म चाहिँ अहिले त्यतिकै घुम्न अब यसो मर्निङ वक जस्तोमा फ्रेस हुनको लागि यतिकै घुमिरहेको छु। अब हामी गाउँ बस्तीमा बस्ने हुनाले चाहिँ म तपाईँहरूलाई आफू आफ्नै होइन गाउँ बस्तीको चाहिँ सेरोफेरो देखाउन गइरहेको छु। अब हामी यहाँ हुनेहरूलाई त यो अब हेरिराखिन्छ होइन के कस्तो छ भनेर, तर पनि अब यहाँ छोडेर जानुहुने धेरै धेरै साल भइसकेको नि त, यहाँ छोडेर जानेहरू अब विदेशमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आफ्नो गाउँ बस्ती कस्तो भयो होला भनेर हेर्न बुझ्न मन हुन्छ। त्यसैले म यो भिडियो चाहिँ स्पेसली यो भिडियो चाहिँ उहाँहरूको लागि बनाएको। जो यो भिडियो चाहिँ यो चाहिँ कटुन्जे खोला भन्छ, यसलाई चाहिँ कटुन्जे खोला। हेरिराख्नु चाहिँ मेरो ब्याकग्राउन्डमा चाहिँ यो चाहिँ कटुन्जे खोला, यो कटुन्जे खोला, यो चाहिँ खहरे खोला। यो चाहिँ बर्खामा चाहिँ मात्रै पानी हुन्छ, बर्खा यहाँमा, अब हिउँदमा पनि सुकिरहेको हुन्छ। अहिले खरबारे टोल जाँदैछु। अनि यो खरबारे टोल, यो भिडियो चाहिँ खरबारे टोल र सौरेली टोलको भिडियो बनाउँछु आज म। जो जो हुनुहुन्छ बाहिर यो टोलबाट उहाँहरूको लागि यो चाहिँ आज हेर्नुहोस् हाम्रो गाउँ बस्ती चाहिँ ल यस्तो छ ल। खरबारे टोलको स्टार्टिङ भयो। अब यहाँको बासिन्दाहरूले त थाहा भइहाल्छ है कसो घर भनेर। यो चाहिँ शुक्ल दाजु घर होइन, यो चाहिँ काइसु पनि भन्छ उहाँलाई। उहाँको अब डेथ भइसक्यो, उहाँको चाहिँ अहिले हुनुहुन्न, अब मम्मी हुनुहुन्छ यो घरमा चाहिँ, मम्मी भाइहरू मात्रै। हेर्नुहोस् म चाहिँ अब यसरी जाँदैछु, हेर्नु हाम्रो गाउँठाउँको सेरोफेरो चाहिँ यस्तै हो। म चाहिँ अहिले यहाँनिर आइरहेको छु फोपो रेवती बाबुकोमा, उहाँ कुल्दै हुनुहुन्छ उता उदेश। बिहानै अब दाजु जानु लागेको छ बाहिर,
ल ल बाई बाई है।
बाहिर जानु लागेको अहिले?
हिँड्न लागेको छु।
ल ल। यो साथमा चाहिँ छ हाम्रो फोपो सूर्यको घर। अहिले बाहिर जानुभएको छ सबै बारीतिर, कोही पनि हुन्न अहिले चाहिँ। फोपो हेलो हाई भनिदिनु न त। उहाँ चाहिँ हाम्रो फोपो हुनुहुन्छ, पुर्खा। स्टार्ट भएन,
ब्याट्री फेरि भयो।
बिहान बिहान ब्याट्री धोका दियो। टेम्पोको चाहिँ अलिक ब्याट्री डाउन भयो जस्तो छ, अब एकछिनमा जानुहुन्छ होला। म चाहिँ अब तपाईँलाई मासतिर देखाउँछु है त। यो देखिरहेको घर चाहिँ जोकमल दाजुको हो, जोकमल दाजुको यो चाहिँ देखिरहेको घर चाहिँ ल हेर्नुहोस्। तपाईँ देखिरहनुहोस् यो हरियो टिन लगाएको र माथिल्लो, यो चाहिँ माथिल्लो चाहिँ अब भाकुआमा भन्छ होइन, वासुदेव हो। ल हेर्नुहोस्, यो चाहिँ नयाँ बन्द गरेको घर है। यो चाहिँ सस्तो लगानीमा एकदम राम्रो छ। यो चाहिँ फ्रन्टबाट है, ल हेर्नुहोस् फ्रन्टबाट, यो चाहिँ अगाडिबाट। म चाहिँ अब जाँदैछु अलिक मासतिर है। यहाँनिर चाहिँ मनकुमारी चोकको एउटा बोर्ड थियो, छँदो रहेछ, अलिक जीर्ण अवस्थामा रहेछ। यो चाहिँ कैलाश दाजुले उहाँको आमाको नाममा चाहिँ बनाउनु भएको चोक थियो। हेर्नुहोस् यो मनकुमारी चोकको चाहिँ ऊ चाहिँ रहेछ अझै छ अझै पनि, तर अलिक जीर्ण अवस्थामा छ यो होइन। ल यो चाहिँ खरबारे टोल हो। यो चाहिँ यो बाटो चाहिँ सौरेली टोल जान्छ। उहाँ माइला दाई हुनुहुन्छ। ल सुर्ती खानु न बङ्की बङ सुर्ती। ल उहाँ चाहिँ अहिले एक्लै, कोही छैन साथी बनाउने, एक्लै यो टोइलेट बनाउँदै हुनुहुँदो रहेछ अहिले एक्लै। बिहानैबाट लगभग लगभग सिद्धियो पनि अब है, यो सकियो पनि, बनाउँदो रहेछ टोइलेटहरू, ठिक छ। मकै घोगा लाग्नु लाग्नु लागेको छ है। अब चाहिँ म गोरे फोपोकोमा जाँदैछु है त। यो चाहिँ फोपो गोरेको घर हो, यो चाहिँ फोपोको घर। म आउँदैछु है यहाँ चाहिँ।
नलागे के हो साथीहरू?
हजुर ल यहाँ चाहिँ थोरै हाइब्रिड मकै हाल्नु भएको रहेछ, पानी छिट्टै हुनुहुन्छ यहाँ। यति भए पनि पोलेर खानु भइहाल्छ नि घरलाई है, यति
पोलेर खानु छोर्केले खाइराखेको थियो।
मेहनत हो नि त सबैभन्दा ठुलो कुरा।
यो सानो सानो मकै होइन।
यो कुवा चाहिँ एकदम पुरानो पहिला पहिला यो खरबारे टोल र सौरेली टोलको मान्छेहरू चाहिँ सबै यही कुवामा चाहिँ भर्थ्यो है पानीको लागि चाहिँ। ल म देखाउँछु तपाईँलाई। अहिले यो कुवाको पानी खान्छ खाँदैन फोपो?
खाँदैछ।
खाँदैछ। ल हेर्नुहोस्, ल यो कुवा, यो पानी रहेछ अलि अझै पनि। यो कुवा चाहिँ ल धेरै पुरानो कुवा हो यो चाहिँ, एकदम पुरानो कुवा यो चाहिँ। हजुर,
अनि गिटी बालुवा आफैले लिएर आफैले बनाएको। टाइम भयो ल
हेलो, हजुर, म चाहिँ ऋतिक।
दार्यो अब होल्डर चाहिँ एङ्गल होल्डर लगाउनु।
यो चाहिँ हाम्रो ऋतिक भाइ है। कतिमा पढ्दैछौ तिमी?
12मा, अहिले 12मा।
ए 12मा हो। ल ल ल राम्रो। तिमी त खेलाडी हो नि, अनि कराते खेलाडी होइन?
हजुर, अहिले हात हजुर,
कुन बेल्ट भइसक्यो अहिले? ए टेक्वान्डो है।
यसो यसो भन् न।
टेक्वान्डो अहिले।
通左一，
三口手，一口三口三口手，
七九一，对面
一口，
三千千七九三七，明明强地西口手。
一口七口八口九口。
म आज यो घरमा चाहिँ खास किन आएको भने एउटा यहाँको एकदम स्पेसल कुरा छ क्या, यहाँनिर देखाउन पनि चाहन्छु के चाहिँ स्पेसल कुरा रहेछ भनेर। ल है त दर्शकवृन्द, मैले तपाईँहरूलाई खास यो घरमा के छ भनेर देखाउनु खोजेको थिएँ नि। यहाँ चाहिँ यो थेरापी भन्छ नि त यसलाई, थेरापी, यो चाहिँ थेरापी छ। अनि यसलाई चाहिँ के भन्छ यसलाई चाहिँ यो पनि थेरापी भनेपछि यो, अनि अर्को यो चाहिँ होल बडी मसाज होइन।
होल बडी मसाजको लागि चाहिँ थेरापी, यो पनि थेरापी नै हो। होल बडी मसाजको लागि
यहाँ चाहिँ जति पनि नसा सम्बन्धीको बिरामीहरू छ, हामी गाउँघरमा जति पनि छौँ यहाँ चाहिँ आएर सेवा लिन्छौँ क्या सबैले। हामी सबैले चाहिँ अलिकति होइन ढाड दुख्ने समस्या आउँछ नसा सम्बन्धी होइन त,
नसा सम्बन्धी
आएर चाहिँ हामी घर गाउँलेहरूले चाहिँ
प्यारालाइसिस, नसा सम्बन्धी
यहाँ आएर चाहिँ सेवा लिन्छौँ यहाँनिर। यहाँ चाहिँ यो ल्याउनु भएको छ फोपोले यहाँ ल्याउनु भएको छ, त्यही भएर हामीले यहाँबाट सेवा लिन्छौँ हाम्रो घर गाउँलेले सबैले। यो चाहिँ यसलाई पनि थेरापी भन्छ होइन।
थेरापी यसमा चाहिँ बस्नु मिल्छ। ल, यो चाहिँ कस्तो भन्दाखेरि यो पनि थेरापी मेसिनै हो। यो चाहिँ अब त्यहाँ के लाइन जोडिसकेपछि यो तातिन्छ। यसको टेम्परेचर पनि यसलाई मिलाउन सकियो। आफू चाहिँ कति टेम्परेचरमा बस्न सकिन्छ त्यो टेम्परेचरलाई चाहिँ मिलाएर बस्न सकिन्छ। यसमा अब आधी घन्टादेखि लिएर 1 घन्टा 45 मिनटसम्म जति पनि बिमारी, नसाको बिमारीहरू, अब रोगी भन्न चाहिँ यो थेरापीले चाहिँ के अरे कम्पनीले के भनेको छ, सम्पूर्ण बिमारीको लागि चाहिँ एकदमै लाभदायक हुन्छ भनेर चाहिँ भन्छ। तर धेरैजसो मान्छेहरूले चाहिँ यसलाई नसा सम्बन्धीको बिमारी, ढाड दुख्ने, प्यारालाइसिस, खुट्टा दुख्ने, सुनिने, यस्तो यस्तो कुरामा चाहिँ धेरै राहत मिलिराखेको र चाहिँ धेरै सजिलो भइराखेको अवस्था छ।
हामी चाहिँ अब यसो डेमो देखाउन गइरहेको छौँ, यो चाहिँ कसरी चाहिँ गर्छ त भनेर।
यसरी सुत्ने, यसरी सुतिसकेपछि यहाँनिर रिमोट हुन्छ, यो रिमोट लिने,
यो रिमोट होइन त, यसमा चाहिँ टाइम टेबल मिलाउने होइन,
यो रिमोट कन्ट्रोल टाइम टेबल मिलाउने हो कति, अनि टेम्परेचर कति बनाउने भन्ने कुरा चाहिँ यसले गर्छ।
टाइम यसमा चाहिँ टाइम मिलाउने, टाइम र टेम्परेचर सेटिङ गर्ने, सेट गर्ने।
यसरी चाहिँ टाइम मिलाउने, टेम्परेचर
अनि यसरी चाहिँ यो टाउको चाहिँ यसरी राख्ने, यसरी सुत्ने सर्लक्कै,
यसरी चाहिँ अब यसरी राखिसकेपछि अटोमेटिक तरिकाले चाहिँ के हुन्छ, मसाज गरिदिन्छ यसले।
सर्लक्कै सुत्ने, यसरी सुत्ने सर्लक्कै। त्यसपछि यो चालु गरेपछि चाहिँ मुनिबाट यस्तो गडर चल्छ नि त, अनि त्यो गरेपछि चाहिँ सबै शिरदेखिको पाउसम्म चाहिँ यो चाहिँ यसले चाहिँ मसाज गर्दै जान्छ अटोमेटिक नै चाहिँ।
चल्छ, चलेपछि मसाज हुन्छ। अब आफै अटोमेटिक।
हो, यसरी चाहिँ हामी चाहिँ नसा सम्बन्धी बिरामीहरूले चाहिँ यहाँ आएर सेवा लिन सक्छौँ। यहाँ चाहिँ हामी घर गाउँले जति पनि बिरामी छौँ हामी सबैले लिने चाहिँ सेवा आएर चाहिँ लिन्छौँ कि। त्यसैले यो घर चाहिँ खास छ भनेको त्यो यही कुरा चाहिँ म तपाईँलाई देखाउन गइरहेको थिएँ, अघि चाहिँ भनेको थिएँ। यही हो हाम्रो स्पेसल खास कुरा चाहिँ, खास देखाउनु पर्ने कुरा चाहिँ यही हो तपाईँहरूलाई हामी घर गाउँमा होइन। यो चाहिँ एकदम हामीलाई चाहिँ ठुलो कुरा यो चाहिँ, नत्र यतिको लागि हामी मसाज गर्न हामी त हस्पिटल जानुपर्छ नि त होइन, हस्पिटल जानुपर्छ। म चाहिँ अब दो बाटोमा आइरहेको छु होइन। यो बाटो गयौँ भने हामी यो बाटो चाहिँ सौरेली टोल जान्छ, अनि यो बाटो चाहिँ चिप्लुङ डाँडा जान्छ, चिप्लुङ टोल। अब म चाहिँ सौरेली टोलतिर लागेँ। म चाहिँ अब सौरेली टोलमा आएँ।
म तपाईँहरूलाई चाहिँ खास यो स्कुल चाहिँ देखाउनु गइरहेको छु है। यहाँ सौरेली टोलको स्कुल हो यो चाहिँ। यसलाई चाहिँ बालज्योति स्कुल भन्छ यसलाई चाहिँ होइन। म चाहिँ श्री बालज्योति आधारभूत विद्यालय बदेलपानीमा छु है। यो चाहिँ बदेलपानी सौरेली टोलमा छ है। ल, म चाहिँ तपाईँहरूलाई एउटा यहाँ सौरेली टोलको एउटा महत्त्वपूर्ण ठाउँ देखाउन गइरहेको छु। खासमा यो सौरेली टोल चाहिँ उहाँहरूकै कारण चाहिँ सौरेली टोल भएको होला जस्तो लाग्छ, किनभने उहाँहरू चाहिँ सोरेको होला सायद, त्यही भएर सौरेली सौरेली भन्छ। उहाँले सौरेली भनेर चिनिन्छ है, सौरेली भनेर चिन्छ। त्यही भएर यो ठाउँको नामै सौरेली टोल भन्छ यसलाई चाहिँ। चौतारी धनप्रसाद राई, उहाँ चाहिँ ब्रिटिस आर्मी हुनुहुन्थ्यो, 7 GR रहेछ, यहाँ नम्बर छ। यो छोरा बुहारीहरू बालचन्द्र तीर्थ, सुभाषचन्द्र रमा, छोरी ज्वाइँहरू यता छ। यहाँ हेर्नुहोस्, छोरा बुहारीहरू, छोरी ज्वाइँहरू, छोरीहरू ल स्थापना चाहिँ 2073 सालमा बनाउनु भएको रहेछ यो चाहिँ। यो चाहिँ हाम्रो बैना सरको घर हो यो चाहिँ। यसलाई आइ भनिदिनु न, कहाँ हिँडेको अरे?
म गाङ घुम्नु,
गाङ घुम्नु हिँडेको? गाङ डुल्दै?
गाङ डुल्दै।
गुडुडु मक्सी कि हुरुरु मक्सी?
गुडुरु मक्सी, रुरु मक्सी, गुडुरु मक्सी।
नि मेरो भतिज हुन्छ।
कान्छा बेलुका।
हेलो हाई भन्दै
हाई
सब्सक्राइब गरेछ मेरो च्यानल?
गरिदिइसकेको।
ल ठिक छ।
काका चाहिँ भर्खरको छ भतिज भन्दा पनि।
भर्खरको छ
खाऊ न यो।
होइन, म भर्खर कफी खाएर हिँडेको, म नखाने नखाने, ए म नखाने, म होइन होइन
मचिङको बिना।
ल ल, आएको पनि अब अर्को पनि हराएको पनि ल्याऊ।
थाहा छ। पदमजी
कान्छे।
तपाईँको साह्रो मिठो हुन्छ क्या, गर्नु न।
के मिठो हुनु र खै।
ग ल ल, फुलहरू धेरै राम्रो बनाउनु भएको छ हाम्रो भाउजूले है। यता हेलो हाई भनिदिनु न।
हेलो हाई, फुल बर्थडे गरेको के।
ल, यो चाहिँ हाम्रो मिन कुमार सरको घर हो। यो चाहिँ मिन कुमार हाम्रो त अब दाजु होइन, तर यहाँ टिचर हुनुहुन्छ, त्यही भएर मिन कुमार सर भन्छ सबैले। हजुर, यहाँबाट चाहिँ स्टार्टिङ हुन्छ सौरेली टोल। यहाँबाट यो चाहिँ हाम्रो मछाको घर। ल, यो चाहिँ सबै सौरेली टोल। यहाँबाट अब स्टार्ट हुन्छ सौरेली टोल।